यति बेला म श्री अरुणोदय माध्यमिक विद्यालय खैरीफाटा कैलालीको पुस्तकालय अवलोकन गर्ने क्रममा आइपुगेको छु। मसँग हुनुहुन्छ विद्वान प्रधानाध्यापक कपिल राज भाट। मेरा उहाँसँग केही जिज्ञासा छन् र उहाँ नेपाल लाइब्रेरी फाउन्डेसनको गृह पुस्तकालय अभियान अन्तर्गत कैलाली जिल्लाको संयोजक पनि हुनुहुन्छ। यो नाताले म उहाँलाई के सोध्न चाहन्छु भने नेपालमा पठन संस्कृति ओह्रालो लागेको अवस्थामा विद्यार्थीहरूमा, आम बालबच्चामा पनि मोबाइल प्रतिको आकर्षण बढिरहेको अवस्था र पुस्तकप्रति घट्दो आकर्षण, यस्तो अवस्थालाई पुस्तकप्रति नै मोहित बनाउन सरको उपयुक्त राय सल्लाह केही छन् कि भन्ने मेरो जिज्ञासा छ सर।
धन्यवाद। सरलाई म अरुणोदय माध्यमिक विद्यालयको प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। सरले भन्नुभयो अनुसार अहिले नेपालमा विशेष गरी विद्यालय तहका बालबालिकाहरूमा पठन संस्कृति क्रमशः हराउँदै गएको छ। उनीहरू किताबी ज्ञान, साहित्यिक पत्रपत्रिका, साहित्यिक पुस्तकहरूभन्दा पनि मोबाइलमा चाहिँ रमाउने अनि मोबाइलका गेमहरूमा रमाउने समस्या देखिएको छ। अब यसले गर्दा उनीहरूको पढाइमा पनि रुचि नहुने र शिक्षा उपलब्धि पनि न्यून हुने, समग्र रूपमा विद्यालयको शैक्षिक गुणस्तर चाहिँ खस्किँदो अवस्थामा मूलत यो विशेष गरी नेपालका सामुदायिक विद्यालयहरूमा यो समस्या देखिन्छ। अब यो समस्या देशभरिको नै छ। अब यसलाई हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नका लागि विद्यालयमा एउटा आधुनिक नमुना पुस्तकालय बनाउने र विद्यार्थीलाई कसरी पुस्तकालयमा तान्न सकिन्छ भनेर चाहिँ हामीले सोचेर नेपाल लाइब्रेरी फाउन्डेसनलाई पुस्तकालयमा चाहिँ विद्यालयमा पुस्तकालय स्थापनाका लागि चाहिँ सम्भाव्यता अध्ययनका लागि हामीले बोलायौँ। 2080 साल श्रावण 18 गते उहाँ चाहिँ हाम्रो विद्यालयमा आउनुभयो। नेपाल लाइब्रेरी फाउन्डेसनको प्राविधिक टोली, नेपाल लाइब्रेरी फाउन्डेसनको उपाध्यक्ष आदरणीय सुनिल पाण्डे र महासचिव धनकुमार श्रेष्ठ आउनुभयो र उहाँले चाहिँ हाम्रो विद्यालयको समग्र पक्ष अध्ययनको एउटा हामीलाई रिपोर्ट दिनुभयो। तत्पश्चात हामीले चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ हामीले पुस्तकालय आधुनिकीकरण, पुस्तकालय विस्तार तथा आधुनिकीकरण परियोजना सञ्चालन गर्ने निर्णय गऱ्यौँ र यसको संयोजकमा चाहिँ हामीले हाम्रै विद्यालयका पूर्व विद्यार्थी तथा सक्रिय अभिभावक श्री हिक्मत थापाज्यूलाई त्यो परियोजनाको संयोजक तोक्यौँ र त्यसपछि चाहिँ हामीले चाहिँ कसरी एउटा नमुना पुस्तकालय स्थापना गर्न सकिन्छ भनेर चाहिँ विभिन्न पक्षहरूसँग समन्वय सहकार्य गर्दै चाहिँ अगाडि बढ्यौँ। यसै क्रममा चाहिँ हामीलाई जानकी गाउँपालिकाको कार्यालयले पनि पुस्तकालय स्थापनाका लागि सहायता गर्नुभयो र यसको लागि म जानकी गाउँपालिका अध्यक्ष गणेश चौधरी, उपाध्यक्ष लालमती देवी कठरिया, जानकी गाउँपालिका वार्ड नम्बर 9 का अध्यक्ष खगेन्द्र भण्डारी, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष गणेश कुमार विष्टज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले प्रारम्भिक समयमा हामीलाई पुस्तकालय स्थापना नहसाउनु भएको भए हामी सायद आजको यो स्वरूपमा आउन सक्ने थिएनौँ। त्यसै गरी नेपाल लाइब्रेरी फाउन्डेसनमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ पुस्तकालय विज्ञानको सिद्धान्त अनुरूप चाहिँ हाम्रो विद्यालयमा नमुना पुस्तकालयका लागि चाहिँ व्यवस्थापनको पाटो उहाँले हेर्नुभयो र यसका साथसाथै पुस्तकालय स्थापनाका लागि जोडिनुभएका सम्पूर्ण शिक्षक कर्मचारीहरू, अभिभावकजीहरू, विद्यालयका सम्पूर्ण पदाधिकारीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र पुस्तकालय स्थापनाका लागि चाहिँ हामीलाई विद्यालयमा काठ सहायता गर्नुहुने कर्णाली करिडोर वनका अध्यक्ष गणेश गोविन्द विष्टज्यू, त्यसै गरी चेतना सामुदायिक वनका जनक सोडारी, त्यसै गरी कालिका सामुदायिक वन पूर्वका अध्यक्ष कमल विष्टज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि पुस्तकालय स्थापनाका लागि काठ आवश्यक पर्ने थियो, त्यो काठ चाहिँ उहाँले हामीलाई विद्यालय उपलब्ध गराइदिनु भयो, त्यसमा म धन्यवाद दिन चाहन्छु। त्यसकै विभिन्न दाताहरूले हामीलाई पुस्तक पनि सहायता गर्नुभएको छ, आर्थिक रूपमा सहायता गर्नुभएको छ। आर्थिक रूपमा सहायता गर्नुहुने जानकी गाउँपालिकाको परिवार, त्यसै गरी रूपारेलिया फाउन्डेसन अध्यक्ष डाक्टर सुधीर रूपारेलिया, पदमेन शान्ति भण्डारी फाउन्डेसन बोत्सवाना अफ्रिका, अनि कैलादेवी भाट, त्यसै गरी हिक्मत थापाज्यू र मनोज विकज्यूले पनि सहायता गर्नुभयो। यी सबै दाताहरूको सहायतामा चाहिँ हामीले विद्यालयमा एउटा नमुना पुस्तकालय स्थापना गरेका छौँ। हामीले चाहिँ विद्यार्थीहरूमा मूलत हाम्रो उद्देश्य भनेको विद्यार्थीहरूलाई, सानसाना बालबालिकालाई कसरी पुस्तकालयसम्म आकर्षण गर्न सकिन्छ र उनीहरूले कसरी उनीहरूको पठन संस्कृतिलाई विकास गर्न सकिन्छ भन्ने उद्देश्य थियो र त्यसको लागि चाहिँ हामीले आकर्षक पुस्तकालय स्थापना गऱ्यौँ। हाम्रो पुस्तकालयमा चाहिँ बाल अध्ययन सामग्री, कथा कविताहरू, विभिन्न सफल व्यक्तिहरूका जीवनीहरू, त्यसै गरी चित्रकलाका सामग्रीहरू, अन्य खेल सामग्री हामीले राख्यौँ र यी कुराहरूले चाहिँ विद्यार्थीहरूलाई, साना साना बालबालिकालाई चाहिँ पुस्तकालयमा आकर्षण गर्यो र उहाँहरू चाहिँ आफ्नो लेजर पिरियडमा, खाली समयमा र अन्य टिफिन टाइमको समयमा चाहिँ पुस्तकालयमा आउने अनि त्यसपछि आफूलाई मन लागेको किताब चाहिँ उहाँहरूले चाहिँ आफै समातेर चाहिँ अध्ययन गर्ने। अनि यसले गर्दा के भयो भन्दाखेरि विद्यार्थीको पढ्ने संस्कृतिको, पढ्ने बानीको विकास भयो र साथसाथै चाहिँ उनीहरूले चाहिँ अन्य समयमा जो खाली समयमा त्यत्तिकै डुलेर अन्य काम गरेर बिताउने जो समय थियो त्यो चाहिँ उनीहरूले चाहिँ त्यो समयलाई चाहिँ पाठ्य पुस्तकमा, किताबमा, त्यसको कथा साहित्यहरूमा चाहिँ उनीहरूले बिताउन थाले, खेल सामग्री बिताउन थाले। यसले गर्दा अब यसको भविष्यको पाटो के हुन्छ भन्दाखेरि हाम्रो समाजमा, नेपाली समाजमा देखा परेको बालबालिकाहरू, युवा अवस्थाका बालबालिकामा देखा परेको ड्रग एडिक्सनको समस्यामा समाधान गर्न सकिन्छ र साथसाथै विद्यार्थीको पठन संस्कृतिलाई विकास गरेर उनीहरूको चाहिँ शिक्षा उपलब्धि विकास गर्ने, सुधार गर्ने र त्यसका साथसाथै चाहिँ उनीहरूलाई चाहिँ गुणस्तर शिक्षा प्रदान गर्नका लागि हामीलाई सहायता मिल्नेछ भन्ने उद्देश्य चाहिँ हामीले यसमा राखेका छौँ। र यो पुस्तकालय स्थापनामा जोडिनुभएका सबै पक्षलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र पुस्तकालयको हाम्रो उद्देश्य अनुरूप चाहिँ हाल पुस्तकालय चाहिँ सञ्चालन भइरहेकोमा म यसमा चाहिँ गर्व महसुस गर्दछु र पुस्तकालयलाई नियमित रूपमा सञ्चालन र यसको व्यवस्थापन तथा सरसफाइको पाटो हेर्नुहुने हाम्रा शिक्षक ललिता चौधरीजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी ई लाइब्रेरी हेर्नुहुने हाम्रो निरञ्जना सोढाजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सक्रिय सहयोग, समर्थन, साथ र उहाँले दिनुभएको समयको कारणले गर्दा चाहिँ आज हामी यो पुस्तकालय यो स्वरूपमा आइपुगेका छौँ।
हजुर, धन्यवाद सर। अब मेरो एउटा अर्को जिज्ञासा छ, त्यसो भए यसरी विकास हुँदै गरेको यस विद्यालयको पुस्तकालयलाई कैलालीकै हबको रूपमा विकास गर्न के गर्नु पर्ला? यस पुस्तकालयलाई अझै विस्तृत रूपमा अगाडि बढाउनको लागि केही योजनाहरू छन् कि हजुरसँग?
हजुर, हामीले चाहिँ हाम्रो विद्यालयको पुस्तकालयलाई कैलाली जिल्लाको एउटा नमुना हबको रूपमा विकास गर्ने र यसका लागि चाहिँ हामीले यसै वर्ष चाहिँ उपयुक्त समयमा एउटा पुस्तकालय सम्बन्धी नेपाल लाइब्रेरी फाउन्डेसनको प्राविधिक सहयोगमा पुस्तकालय सम्बन्धी पुनर्ताजगी तालिम सञ्चालन गर्ने। त्यसबाट चाहिँ हाम्रो विद्यालयका दुईजना शिक्षकहरूलाई चाहिँ एउटा रोस्टर शिक्षकको रूपमा पुस्तकालयको तालिमलाई रोस्टर शिक्षकको रूपमा विकास गर्ने र उहाँहरूले चाहिँ हाम्रो कैलाली जिल्लामा जुन जुन ठाउँमा कुनै विद्यालय, कुनै सङ्घ संस्था, वृद्धाश्रम, कुनै अन्य क्याम्पसहरूले चाहिँ यदि पुस्तकालय स्थापना गर्न चाहनुभयो भने हाम्रा शिक्षक साथीहरू चाहिँ त्यहाँ गएर चाहिँ ती ठाउँहरूमा गएर त्यो पुस्तकालय चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ। अनि यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि एकातर्फ हाम्रा शिक्षक साथीहरूको ज्ञानको दायरा फराकिलो हुँदै जान्छ भने अर्को ठाउँमा चाहिँ हामीले प्राप्त गरेको ज्ञान चाहिँ हामी बाँड्छौँ र हाम्रो जस्तो पुस्तकालय चाहिँ विभिन्न ठाउँमा स्थापना हुन सकेको खण्डमा चाहिँ समग्र बालबालिकामा चाहिँ हराउँदै गएको पठन संस्कृतिको पनि विकास हुन्छ, उनीहरूको सिकाइ पनि बढ्छ र त्यसका साथसाथै जो फजुल समय, खाली समय जो फजुल गफ गरेर बिताउने बानी हुन्छ त्यसमा पनि नियन्त्रण आउँछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र त्यसका साथसाथै अब हामी विद्यालयको पुस्तकालयलाई चाहिँ स्तर उन्नति गर्ने योजना पनि छौँ। हामी नमुना अथवा हबको विकास गर्नका लागि थप शैक्षिक सामग्रीहरू, पठन सामग्रीहरू, साहित्यिक पुस्तकहरू चाहिँ थप गर्ने योजनामा छौँ। त्यसका साथसाथै हाम्रो ई लाइब्रेरीमा चाहिँ विभिन्न दाताहरूको सहयोगमा चाहिँ हामीले थप 10 थान कम्प्युटर, ब्रान्डेड कम्प्युटर चाहिँ हामी राख्यौँ ताकि हाम्रो ई लाइब्रेरीको सफ्टवेयर चाहिँ त्यो कम्प्युटरमा चल्न सकोस् र ई लाइब्रेरीको सफ्टवेयरमा भएका 10,000भन्दा बढी पुस्तकहरू, पठन सामग्रीहरू चाहिँ हाम्रो विद्यालयमा अध्यापन गर्ने शिक्षक साथीहरू, त्यसका साथसाथै विद्यार्थी भाइ बहिनीहरूले पनि आफूलाई चाहिएको, आफूले खोज्नुभएको चाहिँ पठन सामग्री त्यहाँबाट खोज्न सकुन् भन्ने हामीले उद्देश्य राखेका छौँ। अब ई लाइब्रेरी सञ्चालन गर्नका लागि, प्रयोग गर्नका लागि सबभन्दा पहिला चाहिँ विद्यार्थीहरूमा चाहिँ कम्प्युटर ज्ञान हुनुपर्दछ। त्यसैले गर्दा हाम्रो विद्यालय चाहिँ ग्रामीण क्षेत्रमा अवस्थित भएको विद्यालय हो र अधिकांश हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ कृषि पेसासँग आबद्ध भएका परिवारका हुनुहुन्छ। त्यसले गर्दा चाहिँ धेरैमा ग्रामीण क्षेत्रमा भएकाले गर्दा धेरैलाई चाहिँ कम्प्युटर चलाउन नआउने समस्या हाम्रो विद्यालयमा छ। अब यो समस्यालाई चाहिँ समाधान गर्नका लागि हामीले दया फाउन्डेसन ललितपुरसँग सहकार्य गरेर वर्षको दुई पटक छात्राहरूलाई कम्प्युटर तालिम तथा चित्रकला कार्यशाला गर्ने योजना हामीले गरिरहेका छौँ। गत वर्ष हाम्रो दुई पटक यो कार्यक्रम सम्पन्न भएको छ भने यो वर्ष चाहिँ चैत्रको 17 गतेबाट यो कार्यक्रम सञ्चालन हुँदैछ। यसले गर्दा चाहिँ कम्तीमा 60 जना, एक लटमा हामी 60 जना विद्यार्थीलाई तालिम दिन्छौँ। यसले गर्दा के हुन्छ भन्दाखेरि कम्प्युटर चलाउन जान्ने सिपको विकास हुन्छ र कम्प्युटर चलाउन जान्ने खण्डमा चाहिँ ई लाइब्रेरीलाई पनि सजिलैसँग अपरेसन गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। र यसले गर्दा चाहिँ विभिन्न सङ्घ संस्थासँग सरोकार राख्ने सङ्घ संस्थासँग सहकार्य गरेर चाहिँ हामीले विद्यालयको पुस्तकालयमा अझै विस्तार गर्ने, विकास गर्ने र यसको स्तर उन्नति गर्ने, ताकि यसले चाहिँ विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू, अध्यापन गर्ने शिक्षकजीहरू, त्यसको साथसाथै यो समुदायलाई पनि यसले प्रत्यक्ष रूपमा सकारात्मक रूपमा एउटा सन्देश प्रवाह गर्न सकोस् भन्ने उद्देश्य चाहिँ हामीले राखेका छौँ। धन्यवाद।
हस्, धन्यवाद सर, समय दिनुभयो यसको लागि सरलाई धेरै धेरै आभार व्यक्त गर्दछु।
धन्यवाद। यहाँलाई पनि नेपाल लाइब्रेरी फाउन्डेसनको महासचिव हैसियतले हाम्रो विद्यालयको पुस्तकालयसम्म आएर हामीले वर्षभरि पुस्तकालय गरेका गतिविधिहरू, सञ्चालन गरेका क्रियाकलापको बारेमा हामीलाई पृष्ठपोषण गर्नुभयो अनि हामीलाई थप सुझाव सल्लाह दिएर हौसला प्रदान गर्नुभएको छ। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा हाम्रो विद्यालयको लाइब्रेरी चाहिँ थप विकास भएको, थप स्तर उन्नति भएको र एउटा मोडल कैलाली जिल्लाको हबको रूपमा विकास भएको यहाँले पाउनुहुनेछ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।